हेलो हेलो सबैजनालाई नमस्ते, प्रेम केसी ब्लगमा स्वागत छ। आज मम्मीलाई लिएर हामी हस्पिटलतिर जाँदैछौँ। यी दुईजना बुहारीहरू छन् यहाँ छेउछेउमा झ्याप्प परेर बसेको र आमा दायाँ बायाँ बिचमा मम्मी बस्नु भएको छ। मम्मी त्यसै पनि खुसी, बुहारीहरू एकदम झ्याप्प परेका छन् है। अब बिचमा राखेपछि आमाको रोगै हराए जस्तो पनि फिल हुन्छ भन्नुहुन्छ होइन। कस्तो लागिरहेको छ मम्मी भन्नुहोस् त?
बिचरा बोल्नै गाह्रो भएको छ।
ए मम्मी अलिक ठिक भइरहेछ कि कम भएको छ कि गाह्रो भइरहेछ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लागिरहेछ अरे भन्नु भइसक्यो त।
अलिअलि दुखे दुखी छ।
दुखी दुखी छ है। ल अब आज हस्पिटल गएपछि पक्कै पनि घट्छ भन्ने आशा गरौँ है। अब हामी सल्लाहघारीतिर पुगिसकेका छौँ। यतातिर हुनुहुन्छ है हाम्रो कमल सरलाई बिहान बिहानै
हेलो, हामी हस्पिटल जाँदैछौँ।
बिहानै बिहानै अब दुःख दिएँ है, किन अब एम्बुलेन्स बोलाइराख्ने भनेर
बिरामी भएपछि के को दुःख नि,
अब हस्पिटलसम्म जाँदैछ साथीहरू। के हुन्छ तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ, मम्मीलाई के कसो हुन्छ जानकारी चाहिँ भइरहेको हुन्छ है त। गाइजहरू के छ, केही भन्नु छ?
केही भन्नु छैन, आमालाई हस्पिटल लाँदैछौँ, छिटो निको होस् भन्ने छ, त्यही हो।
चाँडै निको होस् कि?
चाँडै निको, छिटो र चाँडै एउटै त हो।
चाँडै निको होस्,
ए ल
छिटो र चाँडो एउटै त हो।
छिटो चाँडो एउटै हो। आमालाई छिटो ठिक बनाएर निको घर ल्याउन पाऊँ, त्यही हो।
ए ल ल ल नेपाल कोरियामा जाँदैछ फेरि, नेपालमा बसेर नेपाल कोरियामा नजाने कुरा हुन्छ। अब अस्ति नै
नेपाल कोरियन,
मैत्री
10 दिनसम्म चेकिङ भइसकेको छ सबै, हरेक एक्सरे भिडियो एक्सरेदेखि हरेक होइन।
नेपाल कोरियन।
रिपोर्ट रेडी।
अब के हुन्छ रिपोर्टहरू बोकेर हामी जाँदैछौँ। मम्मीलाई साह्रै गाह्रो भएको छ हिजोदेखि, खाएको पेटमा केही नबस्ने, खालि बमिट हुने, त्यो भएको कारणले त। हामी नयाँ ठिमी चोक कटिसकेको छौँ। अब ठिमी चार बाटोबाट हामी राइट मोड्दैछौँ साथीहरू। नेपाल कोरियन हस्पिटलतिर हामी लाग्दैछौँ। मम्मीलाई अब हस्पिटल पुर्याएर के कसो हुन्छ इमर्जेन्सीमै भर्ना गर्नेवाला छ। मम्मीलाई गाह्रो भएको छ साथीहरू। हस्पिटलमा पुगिसकेको छ। मम्मीलाई चाहिँ इमर्जेन्सीमा यहाँ औषधि लिएर जाँदैछ साथीहरू। इमर्जेन्सीमा भर्ना गरिसकेको छ, औषधि बोकेर जाँदैछ। इमर्जेन्सीमा आएर एक बोतल सलान पानी लिइसक्नुभयो, खाली भयो, एक बोतल खाली भइसक्यो है। अब अर्को ल्याएर रेडी अवस्थामा छ। ब्लडहरू पनि दिइसकेको छ। यहीँ सलान पानी यहाँबाट दिनु भइसक्यो। अब एकैछिनपछि भिडियो एक्सरे गर्न बाँकी छ। इमर्जेन्सीमै छौँ है साथीहरू हामी नेपाल कोरियामा।